साथीहरू, जोडी चाहिँ माथिबाट भगवानले एकदम चक्काचक मिलाएर पठाउनुहुन्छ अरे कि, जस्तो कि मेरो हस्बेन्ड र म। किन भन्नुहुन्छ भने मलाई जे मनपर्छ नि मेरो बुढोलाई त्यही नै मनपर्छ के। आज मैले हामी दुईजनालाई मनपर्ने खानेकुरा पकाउँदैछु। त्यो के हो त? त्यो हो आलु र च्याउको ग्रेभी। अनि म पकाउँदैछु हामी बुढाबुढीको फेभरेट डिस च्याउ। अनि त्यसपछि च्याउ चाहिँ कसरी पकाउने त? सुरुमा मैले तेल राखेँ, अनि त्यस पछाडि अभियसली तेल त राख्नै पर्यो। अनि मैले राखेँ यसमा जिरा, अनि त्यसपछि धनियाँ, अनि त्यस पछाडि यसमा छुटाउनै नहुने कुरा चाहिँ टिमुर। एकदम टिमुर चाहिँ यसमा टिमुर र लसुन चाहिँ एकदम मात्रामा राख्नुपर्छ यो च्याउमा चाहिँ। अनि त्यसपछि प्याज, टमाटर, अनि त्यसपछि मजाले यसरी मिक्स गरेँ सबैलाई। च्याउ भनेपछि कस्तो मासुको नै तल तल मेटाइदिने खालको लाग्छ कि। अब सबैको आफ्नो रोजाइ हो होइन, तर मलाई चाहिँ एकदम मनपर्छ च्याउ र भात सिम्पल तरिकाले। मलाई चाहिँ दाल केही चाहिन्न, सिम्पल यो डल्ले च्याउ हो यो चाहिँ। यो मेरो सासु मम्मीले पहिलोचोटि मेरो बिहे भए पछाडि यस्तै ग्रेभीवाला डल्ले च्याउ चाहिँ पकाएर दिइसेथ्यो मलाई। एकदम मन परेको थियो के मलाई चाहिँ। कहिलेकाहीँ अरूको हातबाट खाँदा पनि एकदम मिठो हुन्छ भने जस्तो प्रायः जसो चाहिँ म आफै नै पकाउने गर्छु, घर या माइत जहाँ गए पनि। पाहुना छाक खान जाँदाखेरि मात्रै हो कि मैले अरूले पकाएको खाने, नत्र म प्रायः घर या माइतमा आफै नै पकाउने गर्छु। त्यही भएर म चाहिँ मेरो मन लाग्दा खानेकुराहरू पकाउने गर्छु। आज चाहिँ मैले मेरो र मेरो बुढाको फेभरेट डिस पकाएको थिएँ। अनि यसमा चाहिँ मैले धनियाँ राखेँ। यो फेरि धनियाँ पनि मेरो बुढो र मेरो चाहिँ फेभरेटमा पर्दछ के। अब रेडी भइसकेको छ मेरो डल्ले च्याउ, आलु अनि सबै कुरा मिक्स गरेर। धेरै मसलादार पनि छैन यो। खाना चाहिँ फाइनली रेडी भएको छ, अब हामी खान्छौँ। ल साथीहरू, म फेरि च्याउ र भात खाएर इनर्जी बढाएर म चाहिँ सर्लक्कै गएँ हिउँ खेल्न। फर्स्ट टाइम फिनल्यान्डमा म हिउँ खेल्न गएको छु मेरो साथीसँग। खानासाना खाएर, हिउँ खेलेर अनि फोटाहरू खिचेर हामी चाहिँ टन्न मस्ती गरेर फर्केका थियौँ। मैले चाहिँ यहाँनिर मेरो साथीलाई बनाउँदैछु। मसँग जो साथी गएको थिइन् नि, अनि त्यही साथीलाई यत्तिकै मैले चाहिँ रमाइलोको लागि उनलाई बनाउँदै यसो गर्दै हुन्छ नि त, यस्तो रमाइलो गरेर अनि हामी चाहिँ फर्क्यौँ। Thank you for watching guys. यस्तै माया र साथ सपोर्ट गर्दै जानुहोला। अनि सब्सक्राइब नगरेको भए चाहिँ टक्क सब्सक्राइब चाहिँ गरिदिनु होला। फाइनल्ली मेरो पनि 500 सब्सक्राइबर पुग्दै हुनुहुन्छ। अब दुई चारजनाले सब्सक्राइब गर्यो भने मेरो चाहिँ फाइनली 500 सब्सक्राइबरहरू पनि, साथीहरू पनि मेरो युट्युब फ्यामिलीमा जोइन हुनुहुनेछ। Thank you for watching again. Bye bye, see you next video.